भेलाको उद्घाटन गर्दै अर्थमन्त्री विष्णुप्रसाद पौडेलले 5 नम्बर प्रदेश पर्यटन प्रवर्धनमा अत्यधिक सम्भावना बोकेको क्षेत्र रहेको बताउँदै लुम्बिनीमा लगानीका लागि स्वदेशी लगानीकर्ताहरूको पनि चासो बढाउन आग्रह गर्नुभयो। उहाँले लुम्बिनीलाई विश्व समुदायले विशेष महत्त्वका साथ हेरिरहेको बताउँदै अहिलेसम्म पनि गुरु योजना अनुसार काम हुन नसकेको प्रति चिन्ता पनि व्यक्त गर्नुभयो। त्यसैले अब निश्चित वर्षभित्र कार्य सम्पन्न गर्ने गरी नीति बनाइने पनि जनाउनुभयो। अर्थमन्त्री पौडेलले लुम्बिनी गुरु योजना आगामी 2 वर्षभित्र सम्पन्न हुने बताउँदै लुम्बिनी र तिलौराकोट, रामग्राम, त्रिवेणी, देवदह लगायत यससँग सम्बन्धित क्षेत्रहरूलाई समेटेर बृहत्तर लुम्बिनी गुरु योजनाको सरकारले निर्माण गर्ने प्रश्न पार्नुभयो।
यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्न सकिएको छैन। हामी सरकारको प्रकाशनहरूमा के भन्छौँ भने यो राष्ट्रिय प्राथमिकताको आयोजना हो भन्छौँ, तर यसले यथोचित प्राथमिकता पाउन सकेका छैन। र अहिले सरकारको के स्पष्ट दृष्टिकोण छ भनेदेखि हामीले अब यो केन्द्रीय टाङ्गेले निर्माण गरेको परियोजनालाई निश्चित समयावधिभित्र 2 वर्ष, बढीमा 3 वर्षभित्र सम्पन्न गर्ने गरी एउटा ग्लोबल बिडिङमा लगेर यो निर्माण कार्य सम्पन्न गर्नुपर्छ भन्ने निष्कर्षमा पुगेका छौँ।
कार्यक्रममा उद्योग मन्त्री सोमप्रसाद पाण्डेले पर्यटन उद्योगलाई व्यवस्थित गरेमा मुलुकले काँचुली फेर्ने बताउँदै देशलाई चिनाउने लुम्बिनी साथै यस क्षेत्रमा रहेका रेसुङ्गा, स्वर्गद्वारी, गौमुखी, रेडी लगायतका क्षेत्रमा धार्मिक पर्यटनको विकास र नेपालका हिमाल, paragliding, bungee jump, trekking, rafting जस्ता एडभेन्चर पर्यटनको व्यवस्थापन गर्न सके देशमा पर्यटनको माध्यमबाट समृद्धिको ढोका खोल्ने पनि उल्लेख गर्नुभयो। संगठनका उपाध्यक्ष तथा पर्यटन व्यवसायी सीएन पाण्डेको अध्यक्षतामा भएको कार्यक्रममा सरसफाई राज्यमन्त्री दिनेश यादव, नेकपा एमाले केन्द्रीय सदस्य तथा पर्यटन विभाग प्रमुख सूर्य थापा लगायतको सहभागिता थियो।